हेलो साथीहरू, गुड मर्निङ। साथीहरू, म चाहिँ उठ्दाखेरि 9 बजिसकेको थियो, आज ढिलो नै भइसकेको थियो। अनि बाहिर यस्तो मौसम हेरेको, यति चिसो मौसम रहेछ साथीहरू, पुरै हुस्सा लागेर टुसारो आइरहेको थियो। अनि साथीहरू, मलाई काममा जान ढिलो भइसकेको थियो नि त, 9:30 बजे काममा पुग्नुपर्ने, 9 बजीसम्म म सुतिरहेको थियो। सो त्यही भएर मैले छिटो गएर दाँत माझ्न थालेँ साथीहरू, ब्रस गरेँ। अनि सो साथीहरू, मेरो दाँत पनि टिलिक्क टल्के जस्तो लाग्यो। अनि मैले छिटो मुख पनि धोएँ साथीहरू, होइन। मैले साबुनले मुख धोइरहेको छु, त्यो फेस फुटिरहेको त्यही भएर। अनि साथीहरू, यति चिसो होइन, मुख सुख धोएर आउँदा त पुरै कुल भइदिरहेको कि होइन। अनि त्यसपछि हातहरू पनि पुरै ठिरठिराइरहेको थियो साथीहरू। 2 दिन भइसक्यो यहाँ घाम लागेकै छैन। सो अनि मैले कपाल कोर्न थाल्यो। कपाल हेर्नु न मेरो त्यहाँ लट्ठा भइरहेको छ कपाल पनि साथीहरू। मेरो चाहिँ लास्टै कपाल लट्ठा हुन्छ क्या, यो पातलो कपाल छ नि त धेरै, त्यही भएर होला, पातलो भएर होला लास्टै लट्ठा हुन्छ र कोर्दाखेरि पनि गाह्रो। र मेरो कपाल हेर्नु धेरै नै झर्ने गर्छ र अनि सिल्की पनि छ त कपाल फेरि, राम्रो त राम्रो छ तर पनि झर्छ। तर मेरो कपाल चाहिँ होस् राम्रै लाग्छ, म आफै तारिफ गर्छु साथीहरू। अनि कपाल बाँध्न पनि थालेँ मैले। हेर्नु नि त मेरो कपाल कति धेरै झर्छ, एकचोटि कोर्दा त्यति धेरै कपाल झर्छ, के गर्नु साथीहरू। अनि हामी चाहिँ फेरि कपाल खोल्न मिल्दैन नि त, अब वेटर हो नि त म फेरि होइन, अनि कपाल खोल्न मिल्दैन, त्यही भएर मैले यसरी नै बन बनायो भने बन होइन पोको पारेँ साथीहरू। अनि त्यसपछि मैले फेसमा लाउन थालेँ मोइस्चराइजर। मोइस्चराइजर के भन्छ यसलाई थाहा भएन मलाई नि, स्किन केयर म राम्रोसँग मलाई गर्न नि आउँदैन, स्किन केयर प्रोडक्टहरू मलाई केही थाहा छैन। र मैले सधैँभरि समरमा पनि विन्टरमा पनि मैले यही क्रिम युज गर्छु साथीहरू। र मैले क्रिम लगाइसकेपछि मैले कालो टिका लाउन थालेँ साथीहरू। टिकी लगाएपछि मलाई कति राम्रो लाग्छ कि आफूले आफैलाई। अनि सो मलाई अलिक कम्प्लिट भए जस्तो लागेन, अनि मैले त्यही बेला आज मैले लिपस्टिक पनि लगाइदिएँ साथीहरू। अनि मेरो रुम हेर्नु न, मेरो रुमको हालत चाहिँ यस्तो भइरहेछ कि उठ्ने बित्तिकै होइन गजङ गुजुङ भइरहेको, मैले मिलाएको थिएन। र मलाई ढिलो नै भइसकेको थियो नि त, 9:30 हुन लागिसकेको थियो। मैले चाहिँ हतार हतार गरेर मैले आफ्नो रुमको बेडहरू मिलाउन थालेँ साथीहरू। मैले त्यति राम्रोसँग नि मिलाउन आउँदैन भनौँ के भनौँ, खै यस्तै हो मैले चाहिँ बेड होइन मिलाउने तरिका। अनि सो साथीहरू होइन, मैले त्यति राम्रोसँग मिलाउँदा पनि मिलाएन किनकि मलाई धेरै ढिलो भइसकेको थियो। सो साथीहरू, फाइनल मेरो रुम देख्न सक्नुहुन्छ, झिलमिली बत्ती। अनि म लागेँ साथीहरू होटलतिर। मेरो होटल चाहिँ नजिकै छ है रुमबाट। अनि यो चाहिँ हाम्रो होटल हो। म चाहिँ हतार हतार होटलमा आएँ साथीहरू। अनि होटलमा आउँदा दाईहरूले चाहिँ सटर खोल्नु भइसकेको थियो। अनि सो म चाहिँ भित्र सर्लक्क भित्र पसेँ। अनि यो चाहिँ हाम्रो होटलको डेकोरेसन यस्तो छ, होटल हाम्रो यस्तो छ, राम्रो छ होइन, सानो छ तर राम्रो छ। अनि साथीहरू, दिउँसो पनि होइन घाम लागेको थिएन, यति जाडो छ। अनि हामीले खाजा आमा आज चाउमिन थुक्पा भनौँ न, थुक्पाको झोल खाएँ साथीहरू, तातो तातो।